राजतन्त्रवादी शक्तिको सक्रियतासँगै राष्ट्रिय राजनीति तरङ्गित भइरहँदा कुलमान घिसिङको विषयका कारण संसदीय गतिरोध उत्पन्न, अदालतलाई प्रभावित पार्न अनावश्यक विवाद झिकिएको प्रधानमन्त्री ओलीको टिप्पणी। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 5.1% आर्थिक वृद्धि, अर्थतन्त्रका 18वटा सबै क्षेत्र सकारात्मक। यौन व्यवसायको विषयलाई सार्वजनिक खपतको मुद्दा बनाउने प्रवृत्ति अझै रोकिएन, यौन व्यवसायलाई अपराधको रूपमा हेर्न नहुने अधिकारकर्मीहरूको सुझाव। क्यानाडाका प्रधानमन्त्री कार्नीद्वारा अमेरिकासँगको आर्थिक सुरक्षा र सैन्य सम्बन्धी पुरानो सम्झौता समाप्त भएको घोषणा, अमेरिकाबाट आयात हुने सामानमा बदला स्वरूप कर वृद्धि गर्ने भनाई। र एएफसी महिला एसियन कपको छनौट चरणका लागि ड्र सार्वजनिक, नेपालले उज्बेकिस्तान, लाओस र श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रम रमेश। समाचार अब विस्तारमा।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएको विषयले संघीय संसदमा गतिरोध उत्पन्न भएको छ। राजतन्त्रवादी शक्तिको बढ्दो सक्रियतासँगै राष्ट्रिय राजनीति तरंगित भइरहँदा घिसिङलाई पदबाट हटाइएको मुद्दा उठाउँदै प्रतिपक्षको अवरोधका कारण लगातार दोस्रो दिन संसदको काम कार्यवाही प्रभावित भएका छन्। प्रतिनिधि सभाको हिजोको बैठक नै नबसी आजका लागि सारिएको छ। यस्तै राष्ट्रिय सभाको बैठकमा प्रतिपक्षी दलले अवरोध गरेका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले प्रतिपक्षीको माग पूरा नभएसम्म सदन चल्न नसक्ने बताउनुभयो। विपक्षीको माग अनुसार संसदलाई जवाफ नदिने प्रधानमन्त्री केपी ओलीको सार्वजनिक अभिव्यक्तिप्रति भूषालले आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो,
प्रधानमन्त्री संघीय संसदप्रति उत्तरदायी रहने व्यवस्था छ, तर हाम्रो वर्तमान सामान्य प्रधानमन्त्रीज्यूले संसदमा आएर जवाफ दिने होइन, सार्वजनिक कार्यक्रममा गएर मैले जवाफ दिन आवश्यक छैन भन्ने आशय प्रकट गर्नुभएको सर्वत्र चर्चामा छ। यो खालको संसदप्रति अनुत्तरदायी विषयलाई गम्भीरतापूर्वक नलिने र आएर जवाफ पनि नदिने जुन खालको व्यवहार प्रधानमन्त्रीज्यूले देखाउनु भएको छ, यो संविधान त गलत छ।
यसैबीच राष्ट्रिय सभामा कंग्रेस सांसद कृष्ण प्रसाद सिटौलाले प्रतिनिधि सभाबाट आएका विधेयक पारितको प्रक्रिया रोक्न नहुने बताउनुभयो। विपक्षीको अवरोधकै बीच बोलेका सांसद सिटौलाले राष्ट्रिय सभा आफ्नो भूमिकाबाट अलग हुन नमिल्ने बताउनुभयो।
तर संवैधानिक प्रश्नमा मेरो एउटा सुझाव दिन चाहन्छु अध्यक्ष महोदयलाई। हाम्रो यहाँ सबैको आग्रह छ, सबैको तर्फबाट म आग्रह गर्न चाहन्छु यताको साइडबाट, त्यो के भनेदेखि प्रतिस्थापन विधेयक प्रमाणीकरण हुने नहुने अवस्थामा पुग्न दिनु हुँदैन राष्ट्रिय सभाले। यो सरकारको निजी विषय भन्दैन, अब यो राष्ट्रिय सभाको चाहिँ विषय हो, हाम्रो साझा विषय हो। यो पारित होला, यो संशोधन होला, यो असफल होला, त्यो आफ्नो ठाउँमा छ। तर यसको प्रक्रियालाई नै रोकेर 60 दिन क्रस गर्ने गरिकन राष्ट्रिय सभा गयो भनेदेखि निर्वाह नगरेको ठहर्छ। त्यस कारण हामी आफ्नो दायित्व निर्वाह गर्ने कुरा हामी चुक्नु हुँदैन भन्ने मेरो एउटा सुझाव राख्न चाहन्छु।
यसैबीच काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले कर्मचारीको विषय उठाएर संसदमा अवरोध गरेर अदालतलाई प्रभावित पार्न खोजिएको भन्दै आपत्ति जनाउनु भएको छ। अनावश्यक रूपमा विवाद झिकिएको उहाँको भनाइ थियो।
के भयो अरे भन्दा कर्मचारी सरुवा भयो कि कर्मचारी हटाइयो कि निकालियो कि, फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएको मान्छेलाई ल्याएर त्यहाँ राख्ने मान्छेले अहिले न्यायका कुरा गर्नु, अनि अध्यादेशहरू यो 18 गतेभित्र पास भएनन्, हस्ताक्षर भएन राष्ट्रपतिबाट भने कानुनबाट विहीनतामा देश पस्छ। त्यो कुरा बुझी बुझिकन अदालतलाई दबाब दिनका लागि एउटा कर्मचारी के किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर नचाहिएको अत्तो थापेर विषय न सिसय सदन अवरुद्ध।
प्रधानमन्त्री ओलीले लोडसेडिङ अन्त्य भएको विषयमा कुलमान घिसिङलाई मात्र जस दिन खोजिएको टिप्पणी गर्नुभयो। घिसिङको नाम नलिई उहाँले भन्नुभयो,
यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदेका छन्। ल्यायो के पृथ्वीमा आएको थियो अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सँगै उहाँको जागिरे जीवन अघिल्लो 4 वर्ष पनि उहाँले त्यहीँ काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुने, यति गजबको त उपन्यास पनि हुँदैन।
यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कर्मचारी बीच काम गरेर नभई प्रचारबाजी गरेर स्थापित हुने प्रतिस्पर्धा चलिरहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खड्काले कानूनभन्दा माथि बसेर आफूलाई स्थापित गर्न कर्मचारीहरूबीच होडबाजी चलिरहेको उल्लेख गर्नुभयो। घिसिङलाई लक्षित गर्दै मन्त्री खड्काले भन्नुभयो,
को चाहिँ बढी प्रचारबाजी गरेर स्थापित हुने भन्ने प्रतिस्पर्धा चलेको छ। यसले समाजलाई काहीँ पुर्याउँदैन। को बढी काम साँच्चै काम गरेर स्थापित हुने भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा गरौँ, मेरो आग्रह पनि छ। यदि त्यसो भएन भने सरकारले लगाम लगाउनु पर्ने, ठिक ठाउँमा राख्नुपर्ने, सरकारको दायित्व बन्छ। फेरि सबै मिलेरै गर्ने हो, तर अनुशासित मर्यादित कानुनभित्र बसेर काम गर्ने हो।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाएपछि सार्वजनिक रूपमा आलोचना भइरहेका बेला मन्त्री खड्काको यस्तो अभिव्यक्ति आएको हो। यसैबीच संसदमा प्रतिपक्षले उठाएको विषयमा जवाफ दिन तयार रहेको एमाले मुख्य सचेतक महेश बर्तौलाले बताउनुभयो। सरकारका तर्फबाट जवाफ दिन तयार भए पनि प्रधानमन्त्री ओलीले भने जवाफ नदिने बर्तौलाको भनाइ छ। यसैबीच विपक्षी राप्रपाले घिसिङलाई पदबाट हटाएको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट गैरकानूनी रूपमा हटाइएको भन्दै कुलमान घिसिङले पेश गरेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेका अनुसार रिट दर्ता भएको हो। सो रिटमाथिको प्रारम्भिक सुनवाई आजका लागि तोकिएको छ। वारेस मार्फत घिसिङले रिट पेश गर्नुभएको थियो। रिटमा नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य लगायतलाई विपक्षी बनाइएको छ। गत सोमबार बसेको मन्त्रीपरिषद बैठकले घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। यसैबीच नवनियुक्त कार्यकारी निर्देशक शाक्यको रिट पनि सर्वोच्च अदालतमा दर्ता भएको छ। शाक्य आफ्नो 3.5 वर्ष पुरानो मुद्दाको टुङ्गो लगाउन माग गर्दै बुधबार सर्वोच्चमा रिट लिएर पुग्नु भएको थियो। सर्वोच्च प्रशासनले भने हिजो रिटमा रिट नपुगेको भन्दै सच्याउन अवसर दिएको थियो। शाक्यले सच्याएपछि हिजो नै रिट दर्ता भएको हो। उहाँको रिटको समेत आजका लागि पेश तोकिएको छ।
राष्ट्रिय राजनीतिका अन्य विषयमा फरक धारमा रहेर परस्पर विरोधी धारणा राखिरहेका प्रमुख दलका नेताले संक्रमणकालीन न्याय प्रक्रियाको सन्दर्भमा भने सहमतिका साथ अघि बढ्ने बताएका छन्। पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय प्रक्रियासँग सम्बन्धित आयोग गठन गरिने उनीहरूको भनाइ छ। काठमाडौँमा आयोजित नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनको संयुक्त रूपमा उद्घाटन गरेपछि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका लागि मिलेर काम गर्ने प्रतिबद्धता जनाएका हुन्। एक सामग्री।
काठमाडौँमा बिहिबार एकै ठाउँमा भेला भएका प्रमुख तीन दलका नेताहरूले संक्रमणकालीन न्याय प्रक्रियामा विविध कारणले विलम्ब भएकाले अब भने सहमतिका साथ काम अघि बढाउने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी गठित आयोगको काम सफल बनाउन सरकारले कुनै अवरोध नगर्ने बताए। माओवादीको सशस्त्र द्वन्द्व राष्ट्रिय गल्ती भएको टिप्पणी गर्दै ओलीले अब मुलुकमा शान्ति स्थापना गर्नुको विकल्प नभएको समेत बताए। उनले भने,
त्यो एउटा राष्ट्रिय गल्ती थियो, त्रुटि थियो, असामयिक कुरा थियो, त्यसलाई सच्याउनु पर्दछ। र अब उपरान्त यस्तो नहुने कुराको अलिकति रिस उठ्यो भने फेरि जाउँ त, फेरि यस्तो खालको हुनु हुँदैन। र शान्ति प्रक्रिया मलाई त्यसमा डर छ, विलम्ब यसै मनोदशाले पनि भएको होला सायद विगतमा। यो मनोदशा त्याग्न पर्दछ हामीले। नेपालमा फेरि यस्तो हुँदैन भन्ने प्रत्याभूति दिनुपर्छ। अरूलाई पीडा भएन भने पनि पीडितहरूलाई त तिनै दिन फेरि सम्झना आएर ऐठन हुने स्थिति हुन्छ। त्यो स्थिति हुन दिनु हुँदैन नेपालमा।
शान्ति प्रक्रिया टुङ्गो लगाएको जस लिने होडबाजी उपयुक्त नभएको प्रधानमन्त्री ओलीले चर्चा गरे। शान्ति प्रक्रियाको सफलतालाई आफूले महत्व दिएको उनको भनाइ थियो।
म यसलाई सफल मात्रै पार्न चाहन्छु, श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुछौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ। अब उपरान्त नेपालमा यस्तो भाइलेन्स हुने छैन, यसरी मान्छे पीडित हुनुपर्ने छैन। हाम्रै बीचको कुरा होला नि यो। हामीले वास्तवमा सङ्कल्प गर्यौँ भने यो चिजलाई रोक्न नसक्ने कुरा छैन, यसलाई टुङ्ग्याउन नसक्ने कुरा छैन।
कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पूरा गर्न अघि बढ़िरहेको बताए। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूले छिटै पूर्णता पाउने देउवाको भनाइ थियो।
सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार, राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो।
यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।
सर्वोच्च अदालतको फैसला अनुसार संक्रमणकालीन न्याय प्रक्रिया अघि बढाउनु पर्ने कंग्रेस सभापति देउवाले उल्लेख गरे। पारदर्शी ढंगमा काम गर्नुपर्ने भन्दै उनले भने,
पारदर्शी ढंगले सक्षम र योग्य व्यक्तिलाई सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि एउटा मार्गदर्शक फैसला गरिसकेको छ। सर्वोच्चको फैसलाको सम्मान गर्दै त्यही भावनामा रहेर आयोगहरूले आफ्नो कारबाही अगाडि बढाउनेछन्। सङ्क्रमणकालीन न्यायको विषयलाई हामी आफैले घरभित्रै सुल्झाउन सक्यौँ ताकि विश्वका अरू मुलुकका लागि पनि एउटा चाहिँ नि अनुकरणीय र मानक बन्न सकोस्।
कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रियाका टुंग्याउनु पर्ने बाँकी काममा दलहरूबीच असमझदारी नभएको बताए। संक्रमणकालीन न्याय प्रक्रियालाई पीड़ित मैत्री बनाउने विषयमा दलहरूको फरक धारणा नभएको दाहालको भनाइ छ।
मुख्यत भिक्टिम सेन्टर हुनुपर्छ, पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसहरूलाई कहिलेकाहीँ लाग्छ त्यस्तो होइन होला भनेर, तर हामी राजनीतिक नेतृत्वहरू चाहिँ मूलत यो भिक्टिम सेन्टर पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्तत शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा नि हामी कन्फ्युजनमा कहिले पनि भएनौँ। यो पनि हाम्रो मौलिकता र हाम्रो शान्ति प्रक्रियाको विशेषताभित्र हो।
सशस्त्र द्वन्द्वका क्रममा भएका गम्भीर मानवाधिकार उल्लंघनका घटनामा संलग्नलाई कारवाही गर्ने विषयमा माओवादीको विमति नभएको दाहालले बताए। दोषीहरूलाई आम माफी दिनुपर्ने माग माओवादी केन्द्रले नराखेको उनको दावी छ।
सायद माओवादी केन्द्र या माओवादीको नेताले यस्तो भनेन होला, सबैलाई ब्ल्याङ्केट एमनेस्टीको कुरा गर्छ होला भन्ने भ्रम भएको पनि मैले सुनेको छु, तर यथार्थ त्योभन्दा ठिक विपरीत हो। हामीले गम्भीर मानव अधिकारको उल्लङ्घनका घटनाका सन्दर्भमा त्यो विद्रोहीतिरबाट भए पनि, सत्ता पक्षबाट भए पनि, जताबाट भए पनि त्यसलाई एक्जिक्युसनमा लगेर मात्रै हामीले न्यायको प्रत्याभूति गराउन सकिन्छ।
यसैबीच सो कार्यक्रमको अध्यक्षता गरेका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संक्रमणकालीन न्यायका काम अघि बढ्न झण्डै 2 दशक लागेको टिप्पणी गरेका थिए। कार्यक्रममा सहभागी द्वन्द्व पीड़ितहरूले भने शीर्ष नेताहरूलाई अभिभावकको रूपमा सम्बोधन गर्दै आफ्ना सन्तानहरूले 18 वर्षदेखि भोगेको पीड़ा अन्त्य गरिदिन आग्रह गरेका थिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगमा पदाधिकारी सिफारिसका लागि दलहरूको सहमति अनुसार सरकारले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा समिति बनाइसकेको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
यौन व्यवसायलाई खुला गर्न अनुमति दिनुपर्ने विषय बेला बखतमा सतहमा आउने गरेका छन्। पछिल्लो पटक केही दिनअघि प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक समेत रहेका श्यामकुमार घिमिरेले यौन व्यवसायको सन्दर्भमा दिएको अभिव्यक्ति विवादमा पर्यो र यो सँगै उत्पन्न बहस जारी रहँदा अधिकार कर्मीले भने यौन व्यवसायलाई पेसाको रूपमा वैधता दिन नमिल्ने र त्यसलाई अपराधको रूपमा लिन नहुने धारणा राखेका छन्। यौन श्रमिकको सुरक्षाको प्रत्याभूति गर्न प्रभावकारी कदम चाल्नुपर्ने समेत उनीहरूको माग छ।
नेपालमा कतिपय विषयलाई गम्भीरतापूर्वक नलिई सार्वजनिक खपतको रूपमा उठान गरिएका थुप्रै उदाहरण छन्। तीमध्ये यौन व्यवसायको मामिला एउटा हो। राष्ट्रिय यौन तथा यौन रोग नियन्त्रण केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 86,000 भन्दा बढी यौन श्रमिक महिला छन्। यति ठूलो संख्यामा महिलाहरू यो व्यवसायमा आश्रित हुँदा त्यसको सामाजिक र आर्थिक पक्षबारे बहस हुनु स्वाभाविक हो। तर गम्भीरता भन्दा पनि सार्वजनिक खपतका लागि यो विषय बेला बखत देखा पर्ने गरेका छन्। गत चैत 3 को प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद श्याम घिमिरेले देशको आर्थिक विकासको लागि कानूनी व्यवस्था गरेर यौन व्यवसाय खुला गरिनुपर्ने धारणा राखेका थिए।
र मैले त बारम्बार भन्ने गरेको छु, यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउने।
संसदमा घिमिरेले राखेको सो धारणाले महिलाको अस्मिता र आत्मसम्मानमा प्रहार गरेको भन्दै चौतर्फी आलोचना भयो। संसददेखि सामाजिक सञ्जालमा समेत सो विषयले प्रवेश पायो भने कंग्रेसकै कतिपय नेताहरूले आपत्ति जनाए। चैत 6 मा संसदमा माफी समेत मागे। यौन व्यवसायलाई व्यवस्थित गर्नुपर्ने घिमिरेको अभिव्यक्ति पहिलो होइन। यसअघि पनि 2075 असोजमा गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदा पृथ्वी सुब्बा गुरुङले पोखरा वरिपरिका डाँडा रिसोर्टले भर्ने र व्यवस्थित रेड लाइट एरिया तोकिनुपर्ने धारणा राखेका थिए। तर यसरी उठाइएका विषय आधारहीन र अध्ययन नगरी बोलिएको भन्दै टिप्पणी भएका छन्। यौन व्यवसायलाई वैध र अवैध भन्दा पनि व्यवस्थापन गर्नुपर्ने विषय प्रमुख माग भएको समाजशास्त्री डाक्टर मीना पौडेलको भनाइ छ। उनी भन्छिन्,
यहाँ लिगलाइज गर्ने कुरा पनि होइन, इलिगलाइज गर्ने कुरा पनि होइन, कुरा चाहिँ व्यवस्थापनको कुरा हो। किनभने यौन श्रमिकहरू भनेका श्रमिक हुन्, उनीहरूलाई व्यवस्थापन गर, उनीहरूलाई अपराधीकरण नगर, उनीहरूमाथि भएको अन्यायलाई सम्बोधन गर, उनीहरूलाई गरी खान देऊ भन्ने हो। यसलाई लाइसेन्स देऊ, रेड लाइट एरिया बनाऊ भनेर सांसदले भने जस्तो त्यो पनि गलत छ। अर्को भने यौन श्रमिकहरूलाई चाहिँ डन्डा लाएर पिट, थुन, समाऊ, पक्राउ, त्यो पनि गलत छ।
विभिन्न बाध्यताले यौन व्यवसायमा संलग्न महिलाका लागि राज्यको मानव अधिकारको दृष्टिले सोच्नुपर्ने र त्यही अनुसार नीति लिनुपर्ने देखिन्छ। किनभने यौन व्यवसायमा लागेका श्रमिकले सुरक्षित रूपमा काम गर्न नपाउँदा शारीरिक र मानसिक शोषणमा परिरहेका छन्। तर उनीहरूले त्यस्ता घटनाबारे उजुरी दिन नसक्ने अवस्था विद्यमान छ। त्यति मात्र होइन, कानूनको अभावका कारण यौन श्रमिकलाई अपराधी जस्तो व्यवहार गरिएको भन्दै आलोचना समेत भइरहेका छन्। कंग्रेसका सांसद घिमिरेको अभिव्यक्तिबाट यौन व्यवसायको विषय फेरि एकपटक प्रकट भए पनि त्यसमा पर्याप्त बहस हुन पाएन। सांसदले उठाएको विषयलाई बहसको रूपमा अघि बढाएर यौन श्रमिकको व्यवस्थापनतर्फ जानुपर्नेमा उनलाई माफी माग्न लगाएर विषयलाई सामसुम पार्नु गलत भएको बताउँछिन् अभियन्ता प्रणेता।
पार्टीको एउटा चाहिँ राज्यको चाहिँ महत्त्वपूर्ण पात्र भएर संसदमा यसरी यौन कार्यलाई व्यवसायीकरण गर्ने भन्ने माफी माग भनेर माफी माग्ने र त्यसलाई चाहिँ आइन्दा त्यो च्याप्टर कहिल्यै पनि नखुलाउने भन्ने हिसाबले टिकै छोडियो। त्यहाँबाट बल्ल बहस सुरु हुनु पर्थ्यो क्या। र बहस कसरी अगाडि जानु पर्थ्यो भने यौन श्रमिकले हाललाई मागेको यो यौन श्रमलाई वैधानिकता देऊ भनेर भने होइन। यो कुरामा चाहिँ सबैजना क्लियर हुनुपर्छ। उहाँहरूको माग भनेको निरअपराधीकरण हो।
नेपालमा अहिलेसम्म यौन श्रमिक सम्बन्धी कुनै कानूनी व्यवस्था छैन भने पेसाको रूपमा मान्यता पाइसकेको छैन। महिला मात्र नभई पुरुष समेत यौन व्यवसायमा आबद्ध भएको पाइन्छ। तर यो मामिलामा महिलालाई बढी मात्रामा आरोपित र प्रताडित गर्ने गरिएको कतिपयको बुझाइ छ, जसबाट विभिन्न बहानामा महिलामाथि हिंसा हुने गरेका छन्। बेचबिखन तथा वैदेशिक रोजगारीका कारण शारीरिक र मानसिक रूपमा शोषण परेका महिलाहरूको उपयुक्त पुनर्स्थापना हुन नसकेको अवस्था पनि उस्तै छ। यस्तो परिस्थितिमा निश्चित क्षेत्र तोकेर यौन व्यवसायलाई मान्यता दिनु भनेको समस्यामा परेका महिलालाई थप मर्कामा पार्नु हो भन्ने धारणा छ समाजशास्त्री सोमत घिमिरेको। उनले भने,
विभेदमा पारेको समूह चाहिँ न्यूनीकरण गर्नु परेमा यसले समूह नै थप्छ एउटा त्यो एरियामा जाने महिलाहरू भनेर, र समाजमा उनीहरू स्थापित हुनै गाह्रो पर्छ। हाम्रो नेपाली समाज अझै पनि त्यो विषयलाई स्थापित गर्न सक्ने छैन भन्ने चाहिँ हाम्रो आफ्नै अनुभवले छ। विदेश गएर आएका महिलाहरूमाथि हेर्ने दृष्टिकोण, बोक्सी भनिएका महिलाहरूमाथि हेर्ने दृष्टिकोण, र अर्को कुरा महिलाहरू आर्थिक सहभागिता जुन छ त्यसमा महिलाहरू आफ्नो आर्थिक उत्पादनमा, अर्थतन्त्रमा त्यसमा भाग लिन पाउने वातावरण बनाउनु कता हो कता, त्यो नबनाएर मुद्दालाई चाहिँ अन्त डिरेल गर्न खोजिएको हो यो।
यौन श्रमिकले लामो समयदेखि पेसाको व्यवस्थापन गर्न स्पष्ट कानूनको माग गरिरहेका छन्। तर मानव अधिकारका विविध सन्धि सम्झौताको पक्ष राष्ट्रको रूपमा नेपाल बाँधिए पनि यौन श्रमिक महिलाको हक अधिकार पक्षमा कानून बनेका छैनन्। अपराध संहिताहरूमा वेश्यागमन वा वेश्यावृत्ति गर्न नहुने जस्ता भाषा प्रयोग भएका छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064मा वेश्यावृत्ति शब्द जबरजस्ती लगाइएको कामको रूपमा प्रयोग गरिएको छ। यौन व्यवसायमा संलग्न श्रमिकलाई सार्वजनिक अपराध वा अभद्र व्यवहारको आरोपमा कारवाही हुँदै आएका छन्। त्यसैले यो विषयलाई निरअपराधीकरण गर्ने र भएको कानून संशोधन गर्नुपर्ने धारणा राख्छन् अधिवक्ता सुजन पन्त।
मैले अब उहाँहरू निरपराधीकरण पनि भन्नुहुन्छ, प्रायः त्यही नै हो, त्यो कानुन बन्नु पर्यो, भएको कानुनहरू संशोधन हुनु पर्यो भन्ने हो।
कानुनी राज्यमा सबैले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, तर यौन श्रमिकले न त सम्मानपूर्वक बाँच्न पाएका छन् न त सुरक्षाको अनुभूति नै गर्न पाएका छन्। त्यसैले उनीहरूलाई अपहेलित र बहिष्कृत गर्नुको साटो व्यवस्थित नीति नै ल्याएर सम्मानजनक पेसामा फर्काउनु उचित हुन्छ। अन्यथा यौन व्यवसाय र यौन श्रमिकका मुद्दा सार्वजनिक खपतका लागि मात्र देखा पर्नेछन्। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
गणतन्त्रवादी र राजावादी दल तथा समूहले आज काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र नेपाल समाजवादी पार्टी सम्मिलित मोर्चाले गणतन्त्रको पक्षमा प्रदर्शन गर्दैछन्। मोर्चाको प्रदर्शन काठमाडौँको प्रदर्शनी मार्ग क्षेत्रमा हुने भएको छ भने राजावादी दल र समूहले तीनकुने क्षेत्रमा प्रदर्शन गर्ने भएका छन्। यसैबीच नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आन्दोलन कमान्डर बनाएको छ। आन्दोलनको तयारीबारे समितिले हिजो पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले आज हुने विभिन्न प्रदर्शनलाई शान्तिपूर्ण बनाउन सम्बद्ध सबैलाई अपील गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकार नपाएका कारण काम गर्न नसकेको भन्ने मुख्यमन्त्रीहरूको भनाई गलत भएको टिप्पणी गर्नुभएको छ। कुन अधिकार नहुँदा विकास निर्माणका काम गर्न र जनतालाई सेवा दिन नसकिएको हो भन्ने स्पष्ट पार्न उहाँले मुख्यमन्त्रीहरूलाई चुनौती दिनुभएको हो। कान्तिपुर टेलिभिजनले आयोजना गरेको मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा सातवटै प्रदेशका मुख्यमन्त्री र सांसदले संविधानमा तोकिएको अधिकार संघले नदिएका कारण प्रदेश सरकारले काम गर्न नसकेको र प्रदेशको औचित्यमाथि नै प्रश्न उठेको बताएका थिए। कान्तिपुर टेलिभिजनले नै गरेको प्रधानमन्त्रीसँग कान्तिपुर कार्यक्रममा प्रधानमन्त्री ओलीले भने प्रदेश सरकारहरू स्वायत्त नभएको जिकिर गर्दै आफ्नो सीमितता बुझ्नुपर्ने बताउनुभयो। संघीय सरकारले प्रहरी र निजामती विधेयक नबनाइदिँदा प्रहरी र कर्मचारीसँग सम्बन्धित काम गर्न नपाएको अधिकांश प्रदेश सरकारको गुनासो छ। संघीय सरकारले संघमा मात्र अधिकार नराखेको दावी गर्दै प्रधानमन्त्री ओलीले थप अधिकार आवश्यक भए बिस्तारै बढ्दै जाने बताउनुभयो। उहाँले अहिले नै प्रहरी चलाउन पाइएन भनी गुनासो गरेर बस्न नहुने पनि मुख्यमन्त्रीहरूलाई आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासमा मुलुकको आर्थिक वृद्धि दर 5% भन्दा बढी रहने राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। यस वर्षको दोस्रो त्रैमास कार्तिकदेखि पुसमा कुल गार्हस्थ्य उत्पादन जीडीपी वृद्धि दर 5.1% रहने प्रक्षेपण कार्यालयले गरेको हो। गत आर्थिक वर्षको यही अवधिमा आर्थिक वृद्धि दर 5.3% थियो। दोस्रो त्रैमासमा 5% भन्दा बढीको आर्थिक वृद्धि हुनुमा यातायात र निर्माण क्षेत्रमा सुधार, कृषि उत्पादनमा वृद्धि, विद्युत उत्पादन तथा वितरण र बैंकिङ तथा बीमा क्षेत्रमा सुधार लगायत रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयका उपतथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले बताउनुभयो। अर्थतन्त्रका 18वटा क्षेत्रमध्ये यस त्रैमासमा सबै सकारात्मक वृद्धि भएको कार्यालयको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकासँगको आर्थिक सुरक्षा र सैन्य क्षेत्रको पुरानो सम्बन्ध समाप्त भएको बताउनु भएको छ। अमेरिकामा गाडी र गाडीको पाटपूर्जा निर्यात गर्दा 25% बढी कर तिर्नुपर्ने प्रावधान भएसँगै क्यानाडाका प्रधानमन्त्री कार्नीले सो अभिव्यक्ति दिनुभएको समाचार संस्था बीबीसीले जनाएको छ। संचारकर्मीसँगै संवाद गर्दै प्रधानमन्त्री कार्नीले अमेरिकाले आफ्नो मुलुकलाई प्राथमिकता दिने विषय सम्मान गर्दै आफूले समेत अमेरिकाबाट सामान आयात गर्दा लाग्ने शुल्कमा वृद्धि गर्ने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। एएफसी महिला एसियन कप 2026 को छनौट चरणमा नेपाल समूह एफमा परेको छ। मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा हिजो सम्पन्न ड्रमा नेपाल आयोजक उज्बेकिस्तान, लाओस र श्रीलङ्का रहेका छन्। हरेक समूहको विजेताले अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। 34 टोलीलाई 8 समूहमा विभाजन गरिएको हो। आगामी जुनमा हुने समूह एफ छनौट खेल उज्बेकिस्तानमा हुनेछ। नेपालले हालसम्म उज्बेकिस्तान विरुद्ध खेलेको सबै 3 खेल हारेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहँदा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने हावाहुरी चल्ने महाशाखाको भनाइ छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त भरे साँझ 6:19 हुनेछ।
हवस्, यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।